अध्यात्मको मार्गमा पनि ठोकर लाग्छ, समस्या आउँछन्, चुनौती आउँछन्। कस्ता प्रकारका चुनौती आउँछन्? यी चुनौतीहरूलाई पातञ्जल योगसूत्रले व्यवधान भन्छ। यी व्यवधानहरू कस्ता प्रकारका आउँछन् त? एउटा व्यवधान बाह्य हुन्छ, अर्को व्यवधान आन्तरिक हुन्छ। बाह्य व्यवधान भनेको के हो? बाहिर मलाई त्यस्तो परिस्थितिको सृजना भएन, ठाउँ उपयुक्त छैन, म हरेक दिन साधना गर्न चाहन्छु, तर साधना गर्नका लागि मेरो लागि ठाउँ पनि हुनु पर्यो, बाहिर वातावरण मिल्नु पर्यो, त्यसपछि घर परिवार साथीभाइहरू उनीहरूको पनि उपयुक्त देखिने गरी नभए पनि मौन सम्मति त चाहियो, सूक्ष्म सम्मति त चाहियो, सहमति त चाहियो म मेरो साधनामा जानका लागि। त्यसको अभाव हुनसक्छ जीवनमा कहिलेकाहीँ। यो बाह्य जुन व्यवधान छ, बाह्य जुन समस्याहरू आउँछन्, कहिलेकाहीँ जीवनले पठाउने यस्ता प्रकारका समस्याहरू, यिनलाई समाधान गर्ने दृष्टिकोण र आन्तरिक समस्यालाई समाधान गर्ने दृष्टिकोण एकदमै फरक हुनुपर्छ। बाहिर आउने समस्याहरू यिनलाई चाहिँ जति आन्तरिक बल जन्मायो नि उति न्यूनीकरण गर्न सकिन्छ। जस्तो तपाईँको परिवारमा तपाईँलाई ध्यान गर्न, आध्यात्मिक साधना गर्न सम्मति सहमति छैन भने तपाईँले अलिकति आफ्नो बारेमा विचार गर्नुहोला। भित्र तपाईँको ऊर्जा पनि ठिक छैन, तपाईँको आत्मविश्वास अध्यात्मप्रति बढेको छैन, त्यो श्रद्धा बढेको छैन। त्यो बढेको देख्ने बित्तिकै त परिवारका मान्छेको मन परिवर्तन हुन्छ। अर्कोतिर तपाईँले हेर्नुहोस्, कुनै दिन वातावरण मिलेन, योगाभ्यास गर्ने उपयुक्त ठाउँ भएन, ध्यान गर्ने मलाई ठाउँ छैन, मलाई मेरो चाहिँ छुट्टै कोठा छैन, मसँग चाहिँ त्यस्तो प्रकारको व्यवस्था छैन भन्ने हामीलाई लाग्छ। तर साधकले कस्तो दृष्टिकोण राख्नुपर्छ भने जीवनले आज मलाई जस्तो ठाउँ जस्तो परिस्थिति दिएको छ त्यही नै मेरा लागि चाहिने सबैभन्दा उपयुक्त ठाउँ र परिस्थिति हो। त्योभन्दा राम्रो हुन सक्दैन थियो, मलाई चाहिएको थियो होला, त्यस कारणले दिएको। बुद्धिमान व्यक्तिहरू आफ्नो योग र ध्यानको अभ्यासलाई कठिन परिस्थितिमा पनि निरन्तरता दिइराख्छन्, यात्रामा निरन्तरता दिन्छन् बुद्धिमान व्यक्तिहरू। कहीँ बाहिर परिवारमा कहीँ झन्झट छ, समस्या छ, त्यो समस्यालाई समाधान गर्ने विषय पनि साधनागत बनाउँछन्। कुनै दिन बहाना बनाउँदैनन् कि म यो बहाना भयो भने चाहिँ म यो अभ्यास गर्दैन। त्यो हरेक दिन हो, आज मलाई यस्तो व्यवधान आएको छ, यस्तो चुनौती आएको छ, म आज साधना गर्दिनँ भन्ने व्यक्तिलाई हरेक दिन नयाँ बाधा व्यवधान आउनेछ। जीवनको विकास अड्किएर हुँदैन। जीवनको विकास चाहिँ जहाँ जहाँ अड्किने सम्भावना हुन्छ त्यसलाई पनि पेलेर, त्यसलाई पनि बाटो साफ गरेर निरन्तर अघि बढ्दा हुन्छ। बल्ल तपाईंभित्रको प्राण जाग्छ। अनुकूल परिस्थिति भयो र मात्रै साधना गर्छु भन्नुभयो भने जीवनमा त्यस्तो कहिले पनि आउँदैन। कोही बुढो भइरहेको हुन्छ, कोही मरिरहेको हुन्छ, कोही बिरामी भइरहेको हुन्छ, कोही नयाँ व्यक्ति जन्मिरहेको हुन्छ, कुनै न कुनै परिस्थिति बनिरहेको हुन्छ हरेक दिन। त्यसकारणले बाहिरको कुराले आफू नरोकिने। तपाईँलाई योगाभ्यास गर्नका लागि आफ्नै पलङ भए पनि पुग्छ, एउटा कुर्सी भए पनि पुग्छ। कुर्सीमा कसरी योगाभ्यास गर्ने त्यो पनि सिक्नुहोस्। मोटरमा हिँड्दाखेरि आफ्नो गोडा तन्काउने, हात तन्काउने, श्वास लामो गहिरो लिने, यो रोक्छ कसले? हवाई जहाजमा उड्दाखेरि कसले रोक्छ? हामी यति धेरै यात्रा गर्छौँ, घरि हवाई जहाजमा घरि मोटर गाडीमा। हाम्रो साधना योगाभ्यासहरू हामी मोटरमै वा हवाई जहाजमै हामी सम्पन्न गर्छौँ। किनभने बहाना बनाउनु नै छैन। त्यो परिस्थिति जस्तो दिएको छ त्यही परिस्थितिमा आफूलाई ढाल्नु छ। साधकले अत्यन्तै लचिलो बन्न सिक्नुपर्छ। अब यो त भयो बाह्य व्यवधानसँग कसरी व्यवस्थापन गर्ने, बाह्य व्यवधानलाई कसरी सामना गर्ने। अब प्रश्न आउँछ, भित्र मनभित्रको व्यवधान, मनभित्रको समस्यालाई कसरी समाधान गर्ने, यसलाई योगको भाषामा अन्तराया भनिन्छ। अन्तरायालाई कसरी समाधान गर्ने? जस्तो आलस्य, जस्तो साधनामा मन नलाग्नु, जस्तो आफ्नो साधनाप्रति श्रद्धा नहुनु, गुरुले देखाएको बाटोमा विश्वास नहुनु, भरोसा नहुनु, भित्रबाट जाँगर नआउनु, मन भारे हुनु, कुनै दिन शरीर बिरामी हुनु, कुनै दिन मन साधनाको अनुकूल नहुनु, प्रतिकूल हुनु, यी सबै यी आन्तरिक व्यवधानहरू हुन्, यिनी अन्तरायहरू हुन्। यी सबैलाई कसरी समाधान गर्ने? यसका लागि तपाईंभित्र एउटा गहन सङ्कल्प चाहिन्छ। त्यो सङ्कल्पले तपाईँ जित्नु भएन भने आलस्यले जित्नेछ, निद्राले जित्नेछ, बहानाबाजीले जित्नेछ। त्यसकारणले सङ्कल्प तपाईँ बनाउनुहोस् कि जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै मनस्थिति होस्, मेरो एउटा मनले आज नगर, अल्छी गर, आज सुत अलि बेर भनेर भनिरहेको छ भने पनि त्यो सानो मन हो है, त्यो मलाई दुःख दिने मन हो। त्यही मनले मलाई बिमारी बनाउँथ्यो, त्यही मनले मलाई कमजोर बनाउँथ्यो, कमजोर बनाउँछ, म त्यसको सुन्दिनँ, मेरो सङ्कल्पको सुन्छु र यो बाटोमा हिँड्छु भन्ने एउटा गहन अठोट चाहिन्छ। अङ्ग्रेजीमा भन्ने भने रेजोल्युसन चाहिन्छ। अब शरीर बेला बेला बिमारी होला, मन अशान्त होला, त्यसलाई बहाना बनाउने कि नबनाउने? बिरामी भएको बेलामा गर्न मिल्ने साधनाहरू पनि हुन्छ, जस्तो लामो गहिरो श्वास छ, बीज प्राणायाम, जतिसुकै बिरामी भएको बेलामा पनि गर्न सकिन्छ, जस्तोसुकै कठिन परिस्थितिमा पनि गर्न सकिन्छ। वा बन्द आँखाले ध्यान गर्न नसक्ने परिस्थिति कुन चाहिँ होला भन्नुहोस् त? जहिलेसुकै गर्न सकिन्छ बन्द आँखाले ध्यान। आँखा बन्द राखेर मैले मजाले ध्यान गरेँ, यो कठिनतम परिस्थितिमा पनि गर्न सकिन्छ। समग्रमा भन्ने हो भने एकदमै सकारात्मक, सक्रिय र ऊर्जाले भरिएको दृष्टिकोण चाहिन्छ जीवनमा। म मेरो आध्यात्मिक साधना जुनसुकै तरिकाले पनि गर्छु भन्ने एउटा गहन सङ्कल्प चाहिन्छ। यो सङ्कल्पलाई जन्म दिनुहोस्। आउने बाधा व्यवधानहरू सब हटेर जानेछन् र तपाईँको ध्यान साधनाले परिणाम ल्याउनेछ। हेर्नुहोस्, 1 मिनट गर्नुभयो भने पनि 1 मिनटको फाइदा आइहाल्छ, 10 मिनट गर्नुभयो भने 10 मिनटको फाइदा आउँछ, 10 सेकेन्ड गर्नुभयो भने त्यसको फाइदा आउँछ। 1.5 घन्टा नै मैले पुरै गर्न भ्याइनँ, आज म गर्दिनँ भन्ने नै हुँदैन। सके त दिएको समय सीमा, समयको जुन तपाईँलाई भाव छ त्यो समयको भावमा पुरा पुरा गर्नुहोस्। तर भ्याउनु भएन भने 1 मिनट गर्नुहोस्, आधा मिनट पनि गर्नुहोस्, एकपटक लामो गहिरो श्वास लिनुहोस्, एकपटक आँखा बन्द गरेर भित्रको आत्मगुफा हेर्नुहोस्। त्यो त कहीँ पनि जाँदैन, त्यो त जसले पनि जतिखेर पनि गर्न सक्छ। त्यसकारणले अध्यात्मको मार्गमा ठोक्कर लाग्दा कसरी सामना गर्ने त भन्दाखेरि भित्र मन बलवान बनाएर नयाँ ऊर्जा र नयाँ प्रेरणाका साथ सामना गर्ने, अगाडि बढ्ने मेरो हार्दिक मङ्गलमय शुभकामना।